कस्तो लागिरहेको छ देश जानु?
अब मम्मीलाई कहिले एक वर्ष हुन्छ भइरहेछ। डेडीलाई चाहिँ कहिले लानुहुन्छ कि हुँदैन कि मम्मी मात्रै जाने मन हो? हो डेडी?
अनि के के मान्छे त लैजाउँ भनेर।
सबैलाई आफ्नो छोराछोरी प्यारो लाग्छ, प्यारो लाग्छ। साँच्ची श्रीमानजी लडेको।
त्यति साह्रो कमेन्ट हेर्दिनँ, अचेल त वाक्क लाग्छ टाउको।
हामी घरमा चारजनाको त मनमुटाव हुन्छ। आमाकै छोरा किचकिच पनि त्यस्तै, म त टाउको।
लु है, नहुने।
गुड मर्निङ साथीहरू, गुड मर्निङ पनि के भन्नु, घाम यस्तो टिडिक्क लागिरहेको छ। सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्धारा श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। आमामा कत्रो हावा आएको, मेरो फुलहरू हेर्नु त। ओइ भाँच्ने रख त मेरो फुल त। लौ म हुँदा हुँदै त यस्तो गर्छ भनेपछि लौ। आमामामा, कत्रो हावा आएको यहाँ हेर त साथीहरू। ए भाँचिन रहेछ यो फुलहरू त बिचरा। हेर हेर त यिनीहरूलाई कत्रो धौ भएको। साथीहरू हिजो अस्ति त हामी घुम्न गएको थियौँ, फ्यामिली टाइम स्पेन्ड गर्नको लागि गएको थियौँ। एकदमै चिसो आनन्द है, मम्मी ड्याडीलाई पनि साह्रै मन पर्यो अरे त्यो ठाउँ, कस्तो आनन्दको थियो। हजुरहरूलाई पनि त्यो भिडियो हेर्दाखेरि हजुरहरूको पनि प्रतिक्रिया थियो, ओहो हामी नै पुगे जस्तो भयो, कस्तो राम्रो ठाउँ रहेछ यस्तो गर्मीमा। अझ विदेशदेखि कति दाजुभाइ दिदीबहिनी मेरो युट्युब फ्यामिलीहरूले चाहिँ हामी विदेशमा छौँ, गाउँघरको कस्तो याद आउँछ, त्यो भिडियो हेरेर त हामी त्यहीँ छौँ जस्तो फिल भयो। हाम्रो यस्तो गर्मी यहाँ मरुभूमिमा पनि हामीलाई त्यहाँ नेपालमा भए जस्तो महसुस भयो, भिडियो हेर्दाखेरि पनि शीतल भयो भनेर प्रतिक्रियाहरू पाउँदाखेरि कस्तो मलाई मेरो फेसमा पनि त्यो कमेन्ट पढ्दाखेरि कस्तो खुसी लागेको थियो क्या। अनि साथीहरू एकदम राम्रो थियो है। अनि त्यस्तो धेरै टाढा पनि होइन, यहाँदेखि ठ्याक्क दुई, अब स्पिड हिँड्ने केटा मान्छेहरू त डेढ घन्टामै पुग्नुहुन्छ होला होइन। अनि हामी त बिस्तारी खाजा खाँदै बस्दै बिस्तारी गएको होइन, अनि आरामले गएको थियौँ है। अनि एकदम चिसो, यस्तो गर्मीमा यहाँ त साथीहरू म चाहिँ भन्दैछु कि हामी माथि गएर चिसो भएर यहाँ तल एक्कासी हप्प भएको हो कि साँच्चीकै गर्मी बढ्या हो कि होइन। अस्ति त्यति धेरै गर्मी थिएन, अस्ति अस्ति के अरे पानीहरू परिरहेको थियो, ठिक्क ठिक्क शीतल शीतल थियो। अहिले त साथीहरू आमामामामामामामा, अहिले भर्खरै म यहाँ छतमा आएँ नि, भर्खरैदेखि यहाँ हावा आयो, हावा आउँदाखेरि चाहिँ चिसो भयो होइन। नत्र यस्तो गर्मी, लुगा धुँदाखेरि पनि पसिना खलखली पसिना होइन। अनि साथीहरू अब बाहिर गएपछि त के हुन्छ त, बढी काम त यही लुगा धुने हुन्छ होइन। बिहानभरि लुगा धुँदा धुँदा ढाड दुखेर गलेर टुइँकै खुस्केला जस्तो भइरहेछ। यहाँनिर लथालिङ्ग भताभुङ्ग भइरहेछ, यहाँ काम धमाधम गर्नुपर्ने साथीहरू। अनि आज चाहिँ कामहरू मेरो धेरै छ है, घरको कामहरू। अहिले त यति गर्मी छ कि हेर्नु न, अहिले बिहान पनि पानी लगायो होइन, अनि बेलुका फेरि मरिसकेको हुन्छ हौ, त्यस्तो धेरै गर्मी। अनि यो फुलहरू खासमा उतापट्टि राखेको थिएँ होइन, उतापट्टि राखेको थिएँ, घाम अनि पानी पानी परेर रातभरि कुटो कुटो, अनि चिटिक्क घाम लाग्दाखेरि त यो टुप्पी टुप्पी कुहेर त मर्नु पो थालेछ हौ यो। साथीहरू घाम बल्ल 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 डुब्यो, सूर्यास्त हुन लाग्यो, क्षितिज पारी पुगेर अलिकति मैले चाहिँ राहतको सास फेरे जस्तो भयो साथीहरू। आज यस्तो गर्मी, यति गर्मी, खल पसिन, यहाँ आएर यति काम गरेको यस्तो पसिना खललल भएर मुख हुन्छ नि, मुख धुको धुई धुको धुई। अनि साथीहरू आज चाहिँ मैले घाम कतिखेर डुब्छ भनेर पर्खिँदा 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 बल्ल डुब्यो। किनभने नि साथीहरू मेरो चाहिँ यहाँनिर कामहरू छ आज छठमा होइन। अब छठमा त अब यो घाम जब नडुबिन्जेलसम्म त गर्न यति धेरै गाह्रो हुन्छ, तीमाथि पनि आगो फुक्न लागेको। अनि त्यो भएको हुनाले यहाँनिर हेर्नु है साथीहरू, ट्यानटाडान, यो चाहिँ रहेको छ चिकन लेग पिस, अनि त्यस पछाडि चिकन विङ्स छ। विङ्स चाहिँ हाम्रो मम्मीलाई एकदमै मनपर्छ, अनि लेग पिस हामीलाई मनपर्छ होइन, जसलाई जे जे मनपर्छ त्यही त्यही छ। अनि यो चाहिँ चिकन भयो होइन।
अनि साथीहरू, यहाँनिर चाहिँ छ राँगाको मासु मेरिनेट गरेर कस्तो दामी दामी झप्प झप्प पातालो पातालो मजाको। यहाँ हेर्नु न, यो चाहिँ डेडीले काटिदिनु भएको, यस्तो मजाले काटिदिनु भएछ क्या। अनि यसलाई चाहिँ मैले लगभग 1.5 घन्टा जति मेरिनेट गरेर चाहिँ अब यसलाई सेकुवा बनाउन लागेको है। अनि कस्तो कोइन्सिडेन्स जस्तै नै भयो क्या साथीहरू, अस्ति नै पनि ठ्याक्क डेडी उता पल्टन फिर्ने बेलामा हामीले मासु पोलेर खाएको थियौँ नि त। अनि त्यतिखेर चाहिँ डेडीलाई एकदम मिठो लाग्यो अरे। अनि आज पनि डेडीले पोलेर खाऊँ भनेर भन्नुभयो। अनि सँगसँगै चाहिँ मासु हतार हतार लिएर मेरिनेट गरेर ल खाइहालौँ भनेर चाहिँ म यहाँ बन्दोबस्त गर्दैछु। अनि यहाँ चुलो पनि यहाँ निकाली, यहाँ साथीहरू, चुल्हालाई पनि ल्याएर यहाँनिर आगो फुक्न लागेको। अनि अस्ति डेडी उता पल्टन जाने बेलामा मैले ढुङ्गामा मासु पोलेको थिएँ नि त। अनि हाम्रो डेडीलाई खुब मिठो लाग्यो अरे। अनि ठ्याक्क साथीहरू, डेडी भोलि फेरि फर्किनु हुँदैछ पल्टन होइन। अनि आज चाहिँ अब यसो फ्यामिलीहरूसँग बसेर मासुहरू पोलेर खाऊँ भन्ने डेडीलाई पनि लाग्यो होला। अनि भन्नुभयो। अनि सँगसँगै यहाँ छिटो छिटो गर्दैछु म चाहिँ। अनि अहिले चाहिँ मम्मी डेडीहरू चाहिँ उता मावला जानुभएको छ। यता डेडीको ससुराली, मम्मीको माइत होइन, नजिकै छ, जानुभएको छ। अब बिदा यसो अजा हुनुहुन्छ, लु है जाँदैछु भनेर बिदा माग्नुको लागि जानुभएको छ। अनि म चाहिँ यहाँ तयारी गर्दैछु साथीहरू। हेर्नु न, डेडी त 2 हप्ताको छुट्टीमा आउनुभएको, 2 हप्ता भनेको 15 दिनको छुट्टीमा आउनुभएको। 15 दिन भएर साथीहरू, हिजो अस्ति आउनुभएको जस्तै लाग्ने कि मलाई त। 15 दिन त है, 15 दिन त भएको छैन जस्तो लाग्ने होइन। कति छिटो क्या अब यस्तै नै परदेशी जीवन साथीहरू। घरमा छुट्टी आयो भनेदेखि चाहिँ कति छिटो छुट्टी सकिने, अनि छुट्टी कहिले घर जाने चाहिँ त कहिल्यै दिन आउँदैन अरे। सायद त्यस्तै नै मलाई पनि क्या, भर्खरै हिजो अस्ति आउनुभएको जस्तो लागेको र कस्तो 15 दिन भइसकेको छ क्या साथीहरू। अनि यहाँनिर म चाहिँ अब मासु पोल्न लागेको। हेर्नु न, यो फुलहरू पनि के गर्नु र साथी, बिहान पानी लाग्यो सुकेर यस्तो छ, बिहान पानी लाग्यो यस्तो सुकिरहेको छ भनेपछि कस्तो कति चाहिँ उयो भयो होला हेर्नु त। यो पनि सबै सुकिरहेछ साथीहरू है। अनि यहाँनिर मेरो यो फुलहरू यहाँ छ। अनि यता साथीहरू, यो फुलहरू चाहिँ मैले यहाँनिर अलिकति धेरै घाम पऱ्यो, अलिकति साइड लगाइदिएको थिएँ। अब यहाँ आगो फुक्नु पर्नेछ, यसलाई चाहिँ अब हटाउनु पर्यो। अब चाहिँ म आगो फुकेर मासु पोल्न रेडी।
ओके।
यो चाहिँ रहेको छ ढुङ्गा साथीहरू। यसलाई चाहिँ हामी मजाले स्टिल झुस लगाएर धुन्छौँ। हुन त अस्ति खाएर पनि धुन त धुएको थियौँ होइन, अनि फेरि मासु पोल्ने यस्तो कुरा होइन, मजाले धुन पऱ्यो नि त, यस्तो क्लिन। अझै भएकै छैन, मेरो हातै यस्तो भइरहेछ, अझै भएको छैन हेर्नु न। र साथीहरू, आगो पनि यस्तो मजाले बल्यो, हरहर बल्यो। अनि मैले चाहिँ दुईवटा चुल्हा, त्यहाँ चाहिँ रोस्ट बनाउने, अनि यसमा चाहिँ मासु पोल्ने। यो ढुङ्गा राख्दो रहेछ झन्। कस्तो मजाले बलेको आगो। ल होइन सुजन, त्यो यतापट्टि उल्टो भयो, उताको यता पार त, त्यो बोसो यता झर्नु पऱ्यो नि त।
उकालो छ नि त सुन त।
गर न।
बोसो यतै झर्छ।
गर न लु, कसो तातो।
तातो छ।
त्यति राख्दै तातो भएको?
होइन, हात पोल्दैन।
ल ल साथीहरू, हामीले चाहिँ यहाँनिर ढुङ्गा राखिसक्यौँ है। मजाले ढुङ्गालाई टिरिक्क पारेर है, ढुङ्गामा पोलेर खानुभयो भने दुबारा फेरि खानुहुन्छ, टेस्ट मिठो हुन्छ क्या। मैले डेडीलाई भनेको थिएँ, डेडीले मिठो लाग्यो अरे क्या। अब त्यही त हो साथीहरू, अब हजुरहरू पनि हजुरहरूको आफन्त होइन, श्रीमान, बाबा, दाजु, भाइ, दिदीबहिनी होइन, विदेशदेखि आउनुभयो भने उसलाई के मनपर्छ, के खानु मन छ, के गर्न मन छ, त्यो कुराहरू हुन्छ नि त छोटो छुट्टीमा आउँदाखेरि। सो ल साथीहरू, यहाँ चाहिँ अब ढुङ्गा तात्न तात्न आँट्यो, मैले अलिअलि तेल लाएँ, किनभने राँगाको मासु त्यसै पनि सुक्खा हुन्छ नि त। सुँगुरको मासु बनाउँदाखेरि चाहिँ अब हाल्न पर्दैन, त्यहीँबाट बोसो आइहाल्छ जति पनि होइन। अनि यहाँ चाहिँ मैले अलिकति लगाइदिएँ। अब हामी धान लाउँछौँ। ल है त, है।
टक्कसँगले बिस्तारै तात्दै आउँछ अनि मासु पनि तात्दै आउँछ है मजाले। अझ ढुङ्गामा चाहिँ तपाईँहरूले पोलेर खाँदा सुँगुरको मासु चाहिँ सबसे मैले मेरो एक्सपिरियन्स अनुसार है। ल अब मैले यता हालिदिएँ, अब त्यस पछाडि अब यता पनि हालौँ। ओइ डर लाग्छ यार, अस्ति पोलेदेखि त।
डुम।
अस्ति पोलेको छ कि अगुल्टोलाई हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि, त्यस्तै नै हो। ल आगो धेर भएछ नि त। साथीहरू हेर्नु न, मैले आज चाहिँ क्या मासु ढुङ्गामा अट्टी नअट्टी गरेर गरिरहेको छु, किनभने यो राँगाको मासु चाहिँ पाक्नको लागि अलिक टाइम लाग्छ नि त। अनि यहाँ हेर्नु न, यसरी उयो हुँदै गएपछि यसरी पानी पनि झर्छ कि यो राँगाको मासुको चाहिँ। अनि यो घट्छ, घटेर अलिक सानो हुन्छ। अनि त्यो भएर मैले सबै एकैचोटि यो बाफिँदै पनि गर्छ, पानी झर्दै गर्छ होइन, कुनै पाक्दै गर्छ भनेर मैले सबै यसरी हालिदिएँ। अनि साथीहरू यो चाहिँ 1.5 केजी है, 1.5 केजी भन्नुहुँदै थियो। ल यो चाहिँ रहेको छ 1.5 केजी मासु। अनि यहाँनिर छ साथीहरू, पाक्दैछ यता पनि। साथीहरू अघि देख्नुहुँदै थियो नि मासु कस्तो अट्टी नअट्टी थियो, अहिले हेर्नु न कस्तो खाली खाली भयो क्या। यो राँगाको मासु चाहिँ घट्छ क्या, त्यो के भन्छ एक प्रकारले अब सुकुटी नै बने जस्तै त हो होइन। अनि सबै मासुको पानीहरू हटेपछि अनि त्यहाँ चाहिँ फेरि यस्तो खतराले आगो धेर हुन्छ, फेरि घरि कम हुन्छ घरि थोर हुन्छ। अलिकति लाउँछु भन, यो भाटाहरू चाहिँ यस्तै हो कि फेरि यो रोस्टमा फेरि आगो धेरै हुर्र भयो भने फेरि मिठो हुँदैन है, भित्र पाकेको हुँदैन मजाले। नानी तातो छ है त्यता, कसले किन्थ्यो यस्तो राम्रो नाना? यता हेर्नु त, उता उता आम कसले किनिदियो, कसले किनिदिनु भयो? आहा नयाँ नाना लाएर आउनु भएछ फेरि, हेर्नु न। हजुर तातो नानी उता, यता यता, अँ यता आऊ, तातो हुन्छ यता यता हेर्नु त सानी, यहाँ हेर्नु त। लौ दुखीको सानी कसले किनिदियो अरे भनिदेऊ त। ल अजाले,
मामु हो अजाले किन्ने एउटा नाम दिने एउटा।
हजुर अजाले किनिदिनु भयो हो।
अँ भन।
ए साथीहरू आजको हाम्रो खाना चाहिँ यहाँ रेडी भइसकेको छ। यहाँ म चाहिँ सेटअप गर्दैछु है यहाँनिर।
जोजो लोपा
हाई।
जोजोलोपा सेवारो।
ए हामी त सेवा
मम्मीले फर्स्ट टाइम खानुहुँदैछ
कोलाको पत्तामा,
ल
कोलाको पत्तामा त पहिले पनि खाएको हो,
हजुर
तर यसरी चाहिँ
यसरी चाहिँ अब सबै बसेर खाएको होइन, एक्ला एक्लै चाहिँ केलाको पत्तामा खाएको हो।
खाएको छैन
यी साम्बाहरू।
खाएको। ल कतिजनाले चाहिँ फेरि खानु हुँदैन भन्ने हुँदो रहेछ, तर हाम्रो चाहिँ हुन्छ साथीहरू, झन् चोखो नितो भन्ने हुन्छ। अनि साथीहरू
नेवारको चाहिँ भोजमा खान्छ क्या कोलाको पत्तामा धेर जस्तो।
केराको पत्तामा स्वाट्ट राखेर त्यो भोज अब सुरु हुन्छ नि।
लु गरौँ सुरु।
ल हाम्रो चाहिँ अब यो भोज सुरु गऱ्यौँ है साथीहरू। अब लाखे हाम्रो जात्रा सुरु हुन लाग्यो।
ल
साउन 1 गतेदेखिबाट भोज सुरु हाम्रो।
गरौँ भनेको
1 गतेदेखिबाट भोज सुरु हाम्रो।
साउन 1 गतेदेखि। ल यो चाहिँ हाम्रो पहिलो भोज है, हाम्रो
ल।
लेडी जानेको उपलक्ष्यमा पहिलो भोज।
घरको
अब डेढ साउन
डेडीको सबै कोक्ती पनि अनि हाम्रो भोज पनि सम्पूर्ण कुरालाई चाहिँ
दसैँ तिहार सबै
आउनुहुन्छ नि दसैँमा त?
एकमुष्ट।
आउँदैन,
किन हौ?
टाढो भयो।
छुट्टी त मिल्छ नि।
लु खाम, खाँदै कुरा गरौँ।
काम
ल स्टार्ट।
ल खामै त अब स्टार्ट गरौँ। केदेखि खाने, कता कता खाने साथीहरू? हामीसँग चाहिँ
ल म चाहिँ
म
मोमो छ हामीसँग चाहिँ।
साथीहरू मोमो छ, अनि मोमो पनि दुई खाले छ हजुर।
मोमो रहेछ यो फ्राई मोमो होला।
अनि यो स्टिम मोमो खानु खानु। अनि यहाँ हाम्रो मेरो सबैभन्दा मनपर्ने ब्ल्याक बिन्स पनि छ, अनि यहाँ राँगाको चिकन सबै छ। खाम सबैभन्दा। लु सुजन खाम।
खाम, म त चिमाटेको चिमाटेको गर्छ।
ल मोमो।
जुसी। यो रहेको छ अर्को मोमो।
अस्ति हामीले रनिङ इटिङ गेम खेल्यौँ, अनि जसमा चाहिँ डेडी मम्मीलाई पुरा धप्पान भएको थियो। अनि आज चाहिँ हामी मजाले बसेर खाने, भोलि डेडी जानुहुने, अनि बसेर खाम, यसो भिडियो पनि बनाउनु पर्यो होइन साथीहरू।
हो साथीहरू,
मम्मीलाई पखेटा छ है।
लु राँगाको मासु खानु।
म चाहिँ अब यो मोमो खानु पर्यो। यो के अरे
स्टिम।
स्टिम मोमो भन्दैन एउटा फ्राई मोमो।
ए
अनि मुखबानमा त मान्छेले यति नै खाइसकेको छ, हामी त म त यति खाँदै अगाएँ त खानै नसकिने, कसरी खान्छ हौ?
उहाँहरूको खाने क्यापेसिटी हुन्छ नि त मम्मी। पानी जस्तो छ।
तपाईँले अघिदेखि कुचुर कुचुर खाइराख्नु भएको छ अनि
के खाएँ मैले?
जे भने होइन, मुखबाङ गर्ने मान्छेले त मम्मी एक टाइम।
भोकै
उनीहरूको प्र्याक्टिस हुन्छ नि अब खाने पनि। अब
ल है साथीहरू, अब हतार भइरहेछ यहाँनिर। अब मुकबाङ गर्दाखेरि त टक्क गिलासमा पानी राखेर करक करक खानुपर्ने। अब यहाँनिर मासु सेलाइसक्यो यताउति, अनि बदलमा यस्तै हाम्रो लोकल मुकबाङ।
बोतलमा
मम्मी यो चाउचाउ चाख्नु त
कस्तो लाग्छ
मैले खानु यति मात्रै खानु भयो।
हजुर? हो, अलिकति चाख्न त्यो चाउचाउ
ल
चाख्नु न। यो
थम्नेल।
पिरो छ है
ल साथीहरू, अब थम्नेल।
पिरो चाउचाउ होइन
किन हजुर? अँ पिरो चाउचाउ कति कति खाएँ, कति कति खाएँ हजुर।
ल एउटा थम्नेल खिच्यो अब।
एकछिन पिरो भएको छ। हामीले यो चाउचाउ खान्छौँ नि डेडी, हामीले त्यो मुकबाङहरू गर्दाखेरि खाने चाउचाउमा जो
भन्दा पिरो
सबैभन्दा कम पिरो हुने, यो चाहिँ पिरै नहुने क्या।
पिरो रहेछ करेन्ट चाउचाउ
अर्को ब्ल्याक बिन्स भन्छ। यसलाई चाहिँ यही पिरो लाग्यो। ल एउटा थम्बनेल खिचौँ यसो गरेर। मम्मी तपाईँ एउटा पक्रिनु, तपाईँ पनि यो पक्रिनु।
पखेटै मन टिप्नु पऱ्यो।
ल ल थम्बनेल, ल 1 2 3।
टिमुर पनि हालेको थिएँ अचारमा, टिमुर
अँ फाल्टो फाल्टो छ।
यो अचार चाहिँ बियाको भुटमास टमाटरको, यो टमाटर फत्काएको।
लु मम्मीलाई अब कस्तो लागिरहेको छ डेट जानुहुँदा?
ए भगवान्, अब कस्तो लाग्यो भन्नु, जहिले छोडेकै हो जहिले बसेकै हो।
एक्लै?
एक्लै।
आज चाहिँ कस्तो तपाईँको बा स्याड हुनुहुन्छ होला नि।
कस्तो न कस्तो अब जस्तै भए पनि जे भए नि के भन्नु भनेर सँगै बस्ने नै लाने होइन, एक्लै बस्ने
लानुहुन्छ
रमाउने।
एक वर्षसम्म चाहिँ हाम्रो मम्मी पल्टन जानु मिल्दैन। अब मम्मीलाई कहिले एक वर्ष हुन्छ भइरहेछ।
होइन होला, के हो?
अनि मम्मी सुई
हो।
डेडीलाई चाहिँ कहिल्यै लानुहुन्छ कि हुँदैन कि मम्मी मात्रै जाने मन हो?
अँ है है।
किचकिच गर्छ भनेर डेडीले लानु मन गर्नुहुन्न। हो डेडी?
हो।
हो।
है।
खोइ भन्नु
अब यहाँ भित्री कुरा भिडियोमा नखुलाम भनेर होला डेडीले खोइ खोइ भनेर टार्नु हुँदैछ।
राम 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 कारण के थियो?
अनि के किचकिच गर्नुहुन्छ हौ? के गर्छु म?
केही गर्दिनँ, एउटा कुरा पनि 10 चोटि भन्नुहुन्छ।
त्यो त मेरो अब भन्ने कुरै होइन। खै एक वर्ष पछाडि जाउँ भनेको, शिवान्छीलाई लैजाउँ भनेको, यो त एक घन्टा पनि छोड्नु सक्दैन रहेछ त शिवान्छीलाई।
को कसले
तैँले
कसरी भन्नुभयो?
घुमाएर लैजाउँ भनेको, लिएर आऊ भनेको त
कसलाई शिवांशीलाई?
एक घन्टा पनि नसक्ने। अनि हाम्रो छोराछोरी चाहिँ हामीले कसरी सक्यौँ मलाई लु भन् त।
सबैको छोराछोरी त्यस्तै हो मम्मी, सबैलाई आफ्नो छोराछोरी प्यारो लाग्छ, सबैलाई नाति नातिना प्यारो लाग्छ।
ए अब छोराछोरीको आमा बाउ भए थाहा भयो होइन।
तपाईँहरूको नि सबैको त्यही हो। त्यो त्यसमा उयो
हामीले त त्यति साह्रो त गर्नु हुँदैन त यो सुजन त आम्मामामा।
कहाँ
अनि अस्ति मैले भनिदिइसकेँ त, बाहिर चाहिँ देखाउँदैन, भित्र मरमर गर्छ, म थाहा पाइहाल्छु।
हो के हो?
हो
के लानु दुई भिडियो बनाउनु हिँड्नु।
के भयो त अनि हामीले कुट्नु लाने।
लानु होइन, लानु न, लानुभयो भने रेडियो खानु है,
म त तपाईँको आज कस्तो दामी भयो नि,
दामी भएको छ। मेरो चाहिँ फेरि खानु हुँदैन, यो राँगो त चाम्रो हुन्छ, खानु हुँदैन दाँतले। मलाई त कति गाह्रो भएको छ नि हजुर।
तर अस्तिको उहाँको भटमासले पो दाँत बिग्रेछ,
माथिको
एउटै दाँतले मात्रै टोक्नुहुन्छ,
होइन, हामीलाई गर्मी नै यति साह्रो छ कि हामी माथि 2 दिन बसेर आएर हो,
गर्मी छ अरे,
गर्मी नै छ अरे।
अहिले त गर्मी बढेको छ कस्तो
गर्मी नै है। राम मम्मी हिजो राति कहानी सुनाइदिनुहोस् न।
बल्ल बल्ल एसी किनेको अरे, गर्मी भएर एसी नचलेर त्यहाँ माथि आएको मान्छेले रिजर्भ गरेछ।
लाइन नभएर चाहिँ भन्नु न, एकछिन
लाइन भयो नि एसी नचलेको पछि अनि लास्टमा आएको
लाइन नआएर राम राम राम।
भोल्टेज नआएर
भोल्टेज नपुगेरै होला हौ।
अनि भरे यो फ्यान चलाएर यहाँ सुतेको, अझ रातभरि सुताइ भएको छैन तर दुकुदुकु।
आधी घन्टा जस्तो टाइम वेस्ट मात्रै भयो बेकार मेरो।
माथि आउने
तल बाहिर गयो हेऱ्यो चल्छ कि चल्दैन भन्यो, फेरि भित्र आयो, फेरि यता र उता दबायो,
म त हाँस्दै सुतिरहेको
फेरि बाहिर आएको, फेरि सामु, फेरि घर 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 गर्छ, हाम्रो त छैन।
सुनिएको ठाउँमा सुतेको,
लु हुँदैन भने लु हिँड्नु माथि लगेर जाने, यहाँ पनि छैन अब त।
चलाउनु नजानेको कि भोल्टेज नआएको,
पाँच त।
त्यो भोल्टेजै नआएको हौ। त्यो पहिले अनि चलिराखेको थियो त नि।
मिठो ठाउँ भयो
यो भोल्टेज कम भएर होला के। फेरि एक त इन्भर्टर पनि नभएको, म त छक्कै परेँ एक दिन त,
यस्तो छ साथीहरू, तराईतिर त
कहिले नै भएको थिएन म त्यस्तो इन्भर्टर बिग्रेको त।
अब तराईमा भएपछि गर्मी त सहन पर्ने नै हुन्छ। यस्तो मिठो अगाडि मिष्टान्न भोजन मासु के खाने?
पाहाडमा भए यो सबै सकिन्थ्यो होला, यहाँ त सकिँदैन।
राम राम त पाहाडमा त यति भात खाएको नि मम्मी।
मैले कम्ती खाएको होइन भात त बिहान त
हाम्रो मम्मीले नि साथीहरू भात यति खानुभयो, लास्टमा मम्मी भात दिएर
ठ्यास्टै भएर
लोकल मासु त्यस्तै।
लोकल कुखुराको मासु पनि मम्मीले दह्रो खानुभयो। त्यो ठाउँ चिसो भएर रुच्ने हो कि कस्तो हो
ठाउँ चिसो भएर
है? यहाँ त खानु सकिँदैन त हो। हेर्नु त साथी, यति मोमो यति मासु पनि धेर भइसक्यो।
खानै कम्ती कम्ती जस्तो म त अघाएँ।
अगाउनु भयो।
खानु खानु।
अघाएँ म त।
लु गेम खेल्नु पर्ने रहेछ, गेम खेल्दा पो दह्रो खाइने रहेछ त। हेर्नु त, गेमै खेल्नु पर्ने रहेछ।
छैन, त्यतिकै भरियो।
यहाँको मासु खानु ए
बा
दाँतले भयो लाग्यो।
नाच्नु भएन
भोलि ल्याँदा।
टिफिनमा हाल्नु,
सबै लिएर जान्छु नि, सबै
हजुर।
टिफिनमा हालिदिनु पऱ्यो।
लिएर जान्छु।
अँ बिग्रिँदैन यो यस्तो चाहिँ लानु दिदी त्यहाँ छ भोलि।
बिग्रे पनि छोड्नु हुँदैन नि। कति बिग्रियो, पोलेको हो, बिग्रिँदैन।
हाम्रो ड्याडी चाहिँ भोलि
तर एयरपोर्टमा मासु लाने दिन्छ दिन्छ।
के अरे उयो जानु हुँदैछ, इन्टरनेसनल उयो फ्लाइटमा जानु हुँदैछ।
फ्लाइटमा।
इन्टरनेसनल डोमेस्टिक भन्छ हौ।
अब त्यहाँ इन्डिया टु इन्डिया डोमेस्टिक भयो।
डोमेस्टिक त हो त अनि।
ए अँ है,
अनि त्यसमा मासु दिन्छ लानु, अचारहरू
ल दिन्छ दिन्छ मजीले
लगेजमा हाल्नु पर्यो।
लगेजमा हाल्नुपर्छ, लगेजमा
दिन्छ। होइन मम्मी ड्याडीलाई कति
लगेजमा हाल्नु, चाम्रे भात अनि यो मासु।
अब ट्रेनमा जानु भएको भए त ड्याडी हिजै जानुहुन्थ्यो। अब कति दुःख गर्ने होइन मम्मी? आरामले जानु भनेर मम्मीले अस्तिदेखि कराएको कराइ हुनुहुन्थ्यो।
ए आरामले गएन, दिल्ली उत्रिएर बेकारमा एक दिनको जानै पर्ने रहेछ।
किन त्यसरी काट्नुभयो ड्याडी?
त्यस्तै रहेछ।
छैन नि त त्यहाँ हुनु।
ए छैन त्यहाँ उयो हुँदैन, फ्लाइट हुँदैन। त्यही भए पनि त ड्याडीलाई 2 दिन रात त भयो नि त।
जयपुर।
त्यहाँ दिल्लीदेखि एक दिन लाग्छ नि त जयपुर जानु, रातभरि लाग्छ। भोलिपल्ट बिहानै पुग्नु छैन
जयपुर त नजिकै छ होला।
राजस्थान।
ए सबै हो राजस्थान भनेको। जयपुर पनि राजस्थान हो, म बसेको पनि राजस्थान हो, पहिले हामी बसेको पनि राजस्थान हो।
लु बिकानेर हामी बसेको त। ऊ
शिवान्जी
होइन
होइन,
छैन, त्यसलाई पनि ल्याउ न त, मोमो खान्छ ल्याऊँ।
हो ल्याउ ल्याउ हो, उहाँ रुँदैछ।
मैले
सुन, अस्ति कि साँच्ची श्रीमान्छी लडेको अनि हाम्रो जस्तो हामीले संवाद गरेको त्यस्तै भिडियो हालेको थिएँ यतिकै। अनि त्यहाँ चाहिँ राम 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 के भन्नुभएको थियो, कमेन्ट हेर्नुभयो ड्याडी मम्मी?
हेर्नु नि कति खुसी भन्नुभयो दाइले।
हेर्नुहुन्छ नि? म राम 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 जानी जानी लडाएको जस्तो बाबा मम्मीलाई किन त्यस्तो भनेको?
म त त्यति साह्रो कमेन्ट हेर्दिनँ, अचेल त वाक्क लाग्छ टाउको, अचेल त वाक्क लाग्छ टाउको। त्यसो गर्छ, म त हेर्दिनँ।
कमेन्ट हेर्नु पनि हुँदैन मम्मीहरूलाई, म कमेन्ट नहेर्नु भन्छु क्या। अब यस्तो हो, सबैजनाको एउटै सोच हुन्छ भन्ने हुँदैन। त्यहाँनिर मैले पनि भनेको थिएँ, अब जानी जानी लडेको होइन, लडाएको पनि होइन, त्यो लडाएको भन्ने शब्द पनि छैन, जानी जानी लडेको पनि होइन। अब कहिलेकाहीँ लड्छ केटाकेटी भनेको, पुरै भिडियो हेर्नुहुन्न कि क्या हो। राम राम त्यो अजा अजीलाई किन त्यस्तो भनेको, हामीले के भनेको थियौँ र मम्मी तपाईँलाई त्यस्तो लागेको थियो?
त्यो अलिक सुसन्ती रिसाएको त्यही हो।
त्यो त नर्मलै हो नि, अब त्यो त त्यसलाई हामीले नर्मलाइजै लिनुपर्छ होइन। त्यो त स्वभाव हो होइन मम्मी?
ए म त अलि सत्य बोल्ने मान्छे हो, त्यो ढाँट्न आउँदैन, स्वभाव त्यो त।
भन्नु न, स्वभाव हो होइन मम्मी? अब हेर्नु हाम्रो मम्मी पनि कस्तो, तपाईँहरूले भन्नुहुन्छ नि हाम्रो मम्मीलाई कस्तो च्याठेर बोलेको, झर्केर बोलेको, कहिल्यै उजेलो अनुहार हुँदैन भन्नुहुन्छ नि, त्यो मम्मीको स्वभावै हो क्या।
कालो अनुहार
त्यसलाई चाहिँ हाम्रो नर्मल हो, त्यो त्यस्तो हुन्छ कि अब।
भन्छ कतिले आमा आन्टी त भन्छ झन्।
अनि हाम्रो हेर्नु है, ठ्याक्कै ठ्याक्कै मम्मी जस्तै सुजन, फेरि आमाकै छोरा,
मेरो बोली नै त्यस्तै हो क्या।
गर्छ अहिले हल्ला गर्छ।
आमा छोराको दुईजनाको हो।
अनि आमा छोरा के
त तपाईँ जस्तै सुजन छ कि छैन भन्नु त? ठ्याक्कै छ कि छैन? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन भन्नु त?
लाग्दैन।
अलिअलि छ, तर हामी त फेलाङ्की हो।
साह्रो। अब म पनि फ्ल्याङ्की हो भन्दैमा म नि तपाईँलाई प्याचा प्याचा भन्नु त। अब सासू ससुराको अनि सासू हो,
अब सासु मान्छेले त भन्ने आएन।
अब मैले त छोरालाई भनेको सुन्छु नि त।
सासु ससुराको इज्जत हो। अब त्यो त मैले त अनि सुजनलाई नै त भन्नु पर्यो होइन र डेडी?
केही थाहा छैन।
होला नि, अब खै थाहा भएन, हामीलाई भनेनन् पनि।
हामीले यस्तो गरेनौँ पनि होइन।
हो, तपाईँहरू त पल्ट अब यहाँ त सुजन र
के गर्ने, डेरी पल्टन गयो नि 2 महिना छुट्टी आउनु नि त।
भने पनि म सुन्दिनँ थिएँ क्या।
डेरी कहीँ सुन्नु न त्यो पहिले।
हामी सुजन र म चाहिँ अब सँगै छौँ नि त। अनि अब मलाई चाहिँ त नबुझेको कुराहरू त म
जा त बहिनी लिएर आइज।
त्यही हो।
खान्छ नि त्यो पनि खुसी भएर चिचीहरू।
अब यहाँ मोमो चाहिँ मन पराउँछ क्या। अनि
यो पनि कति खायो आज।
कसले मासु नि खायो।
अँ
दुई तिन पिस खा।
अनि अहिले हाम्रो डेडी जस्तो चाहिँ सुजिना बहिनी हुनुहुन्छ, एकदम सहनशील।
अनि जे भए पनि खायो नि त।
एक एकवटा छोराछोरी चाहिँ एक एकपट्टि जानुभएको, आमा छोरा ठ्याक्कै।
सुजिनालाई
सुजनले नि मलाई टाउको दुखाउँछ हो। म त
आफूले चाहिँ दुखाउँछ भन न।
म के भन्छु त्यस्तो
अब भन्छौ नि के भन्नु अब हो नि।
बुढाबुढीको गफ कसले सुने, अब हामीले सुनेको छैन।
हामी सुनिराख्नु भएन।
सुन्नु पनि हुँदैन।
बाबा भन्नु जुठो हाल्नु भयो, म खाँदिनँ खाँदिनँ खाँदिनँ।
अब
जुठो हालेको छैन मैले, छोएकै छैन
लु खाँदा
भयो भयो नखान्जेली भोलि ट्राभल गर्नु, तपाईँलाई त्यो चाख्नुको लागि मात्रै गरेको क्या।
तरकारी। यो त म त खाँदैन, म त्यस्तो पिरो त्यसो पनि नखाने मान्छे
पेट कट्टु हुन्छ।
अनि अब युट्युबमा पनि अब यस्तो हुन्छ हाम्रो, के भन्छ अब धेरैजनाले हामी धेरै थरी हामी लाखौँले हेर्छौँ नि त। अब हामी घरमा चारजनाको त सोच मिल्दैन, कहिले काहीँ मनमुटाव हुन्छ भनेदेखि त्यहाँ त हाम्रो आफ्नो आफ्नो उयो हुन्छ। अनि मैले मम्मी ड्याडीलाई नै त्यस्तो नेगेटिभ कमेन्टहरू त्यस्तो केही आयो भने पनि उयो नगर्नु, मनमा नलिनु भनेर भन्छु क्या। अनि
म त खासै हेर्दिनँ कमेन्ट,
त्यस्तो नराम्रो पनि आउँदैन होइन डेडी? हाम्रो तपाईँले नि हेर्नुहुन्छ नि यसो।
त्यस्तो आउँदैन। अब कमेन्ट पढ्दै जाँदाखेरि को रहेछ भन्ने चिनिहालिन्छ।
म त हेर्दिनँ।
अब के कसरी
हाम्रो डेडीले चाहिँ पुरा, हाम्रो डेडी चाहिँ फेरि एक्स्ट्रा ओभर टाइम ड्युटी पनि छ है बुहारीको भ्लगमा को कसले के के को को चाहिँ हजुरहरू एकदम सक्रिय हाम्रो भिडियोमा कमेन्ट गर्नुहुने जतिजना हामीलाई एकदम सपोर्ट गर्नेहरू पनि डेडीले मजाले चिन्नुहुन्छ होइन डेडी? होइन
गर्नुभयो त शिवान्छीले जस्तै
चिन्छु, कसले डबल गरेको छ, कमेन्ट गरेको छ, कसले अब सिक्किमकोहरू छन् त्यो पनि कहिले पनि भने हाम्रोतिर पनि आइदिनुहुन्छ।
हो नि, पछि जानुपर्छ।
सिक्किमको प्राय कन्टिन्यू हुन्छ उसको चाहिँ कमेन्ट।
अब यस्तो हुन्छ क्या साथीहरू, जस्तै अब हामीलाई त बानी भइसक्यो त्यो कमेन्ट, अब नराम्रो कमेन्ट आयो भने हामीलाई चाहिँ त्यो कुराले चाहिँ ओहो मेरोमा यो कमी कमजोरी रहेछ भनेर त्योबाट चाहिँ सुधार्ने मौका जस्तो हुन्छ हामीलाई चाहिँ। अब मम्मी ड्याडीले त बुझ्नुहुन्न नि त, हाम्रो बाबा मम्मीहरूलाई पनि उता पनि भयो भने ए यस्तो भएछ ला, यस्तो पो भनेछ। त्यहाँ 100वटा राम्रो कमेन्ट छ तर एउटा नराम्रो छ भनेदेखि मान्छेको नेचर त एउटामै जान्छ। अनि त्यो भएर अब पहिले पहिले त ड्याडी मम्मीलाई अब उयो
अब पहिले पहिले चाहिँ अब कमेन्टमा लाग्थ्यो अब किन यस्तो, तर अब अहिले चाहिँ अब बुझियो। त्यसले गर्दाखेरि अब त्यही हो, आफ्नो आफ्नो विचार हो। अब कमेन्टमा अब जसले जे भन्नु पाइन्छ, आफ्नो आफ्नो मनको इच्छा हो। जब भ्लग हेरिसकेपछि आफ्नो इच्छा पुरा गर्नै पर्छ, भन्नै पर्छ।
हामीले
लागेको कुराहरू भन्यो भने मात्रै भ्लग हेरेको पनि मजा पनि आउँछ।
मजा आउँछ,
अब त्यो भन्दै भनिएन भने फेरि त्यो मजा पनि आउँदैन।
मजा आएन
मनमा लागेको कुरा चाहिँ अब राम्रो होस् कि नराम्रो होस् कि हेर्दा हेर्दै के विचार आउँछ त्यही अनुसारले भनिहाल्नुपर्छ।
सबै भनिदिनु होला।
अब कोही रिसाउलान्, अब रिसाएर त अब हुँदैन।
सही हो,
अब किनभने जसले भ्लग बनाउँछन् भन्ने अब सबैले राम्रै भन्नु पनि जरुरी छैन।
छैन
अब कसैको नेचरमा नराम्रो पनि हुनसक्छ, त्यही कुराहरू कसैलाई राम्रो पनि हुनसक्छ।
सबैजनालाई हामी राम्रै पनि हुँदैन होइन डेडी?
हुँदैन, सबैसँग राम्रो हुँदैन, हुनै सकिँदैन नि, किनभने अब नेचरै हो, अब संसार त्यस्तै छ।
त्यो मान्छेको नेचरै हो
अब
होइन मम्मी?
होला।
पहिले पहिले मलाई चाहिँ निनीहरूले भन्नुभएको डेडी, के अरे हाम्रो बिहे हुने भयो नि म डेडी, मम्मी त खासै मान्नु भएको थिएन होइन। अनि निनीहरूले चाहिँ इन्टरकास्ट त बिहे गर्नुपर्छ त, युट्युबेहरू पनि आउँछ, इन्टरभ्यू पनि लिन्छ, राम्रो हुन्छ, सबैजनाले चिन्छ भन्दै निनीहरूले चाहिँ तपाईँलाई भन्नुहुन्थ्यो अरे होइन डेडी? अनि अहिले बुहारी नै
त्यो त भन्नु भएन, त्यो उल्टो भन्नुभएछ।
होइन
किन त्यस्तो के अरे त्यस्तो नगर्नु,
यस्तो हो।
होइन
अब त्यस्तो होइन, अब त्यतिखेरको चाहिँ
त्यस्तो ऊ गर्नुहुन्छ डेडीले।
होइन हो
इन्टरकास्ट बिहा गर्दाखेरि चाहिँ
अब भएन भने
भनेको
युट्युबरलाई पनि त्यतिखेर नयाँ नयाँ निक्लिएको थियो त भ्युज चाहियो, आउँथ्यो होइन।
अँ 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 अँ
अब नआएको होइन, अब धेरै हेरियो, अब नहेरेको होइन। अब त्यो इन्टरकास्टहरूको अब
अँ
त्यो अब मानेन भने भएन भने युट्युबर आउँछ भन्नु खोजेको
हेरेको हो, अब
होइन
होइन। होइन, त्यो
मानेन होइन।
होइन
अब गरिसकेपछि चाहिँ अब त्यही त हो नि, उनीहरूलाई पनि एउटा
किन बन्द गरेको?
यो बाला बाला
सकिएको भिडियो?
होइन, सकिएको छैन। एकछिन एकछिन ल मम्मी।
शिवम आऊ।
होइन यस्तो क्या डेडी, मैले के भनेको भने नि त्यसरी गर्नुपर्छ, युट्युबेहरू पनि आउँछ, युट्युबेहरू आएर सबैले चिन्छ, राम्रो हुन्छ, अहिलेको समाजमा एकदम राम्रो पनि हो भन्दाखेरि तपाईँ पनि अँ है भनेर। अनि अहिले चाहिँ
होइन, मैले यिनीहरूलाई पहिलेदेखि नै भनेको थिएँ, तिमीहरूको विचार हो होइन, अब कसलाई मनपर्छ त्यो ल्याउनु होइन।
होइन होइन,
अब मैले यति भनेको थिएँ, भगाएर चाहिँ नल्याउनु, एउटै छोरा हो, जोसुकै ल्याए पनि।
लु भन्नु भएन भगाएर त फेरि नहुने कुरा।
मै
हो अब भगाएर त
अब तिमीलाई भनिनँ होला नि त, यिनीहरूलाई भन्यो, अब तिमीलाई भनिनँ होला नि त, यिनीहरूलाई भन्यो, मैले चाहिँ भनिनँ है।
मैले त भगाएर भनेको थिएँ, सुजनले चाहिँ नमाने।
हामीलाई त डेडीले मलाई के भन्नुभएको थियो फोन
मैले त नमानेको एउटा छोरा इन्टरकास्ट नगर्ने भनेर, किनभने कुल पूजा गर्ने यताउति भनेर जसको पनि
होइन अलिक गाह्रै हुन्छ त्यो कुरा।
होइन, मैले छोराछोरीलाई नै किनभने अब
जति जसले जेसुकै भन्ने, किनभने अब जत्तिकै जसुकै होस्।
मैले चाहिँ गर्ने आफारीमा मेरो खुसी बाबाआमाको खुसी त अब कति दिन रहन्छ,
मैले यो भनेको क्या डेडी, अब त्यो कुरा सुन्दाखेरि त युट्युब हेर्दाखेरि सबैजना चिनिन्छ राम्रो हुन्छ भन्दा तपाईँ अँ भन्नुभएको थियो र अहिले बुहारी नै भ्लगर भयो।
आऊ काली।
अब अहिले कस्तो भएको छ तपाईँलाई?
एकदम खुसी लागेको छ नि। अब चिनिएको छ, खुसी लागेको छ, त्यही त हो।
होइन, म त कुरै बुझिनँ त यो त।
नबुझ्नु तपाईँ, छोडिदिनु।
छैन छैन, यो कुरा भएको छैन।
होइन क्या यस्तो क्या मम्मी?
किनभने अब भएन भने यस्तो यस्तो हुन्छ, अब यस्तो यस्तो हुन्छ, किन त्यसो गर्नु, अब गर्नु हो इन्टरकास्ट, अब उनीहरूको खुसीको लागि भनेर गरेको हो है।
राम्रो नि। अब
लाग्थ्यो नि।
हाई हाई
अब
लु हाई भन सानी।
हाई,
मोमो खाऊ मोमो।
म यहाँ अब कि साथीहरू यो बोल्दिनँ एकछिन, किनभने सबैले मलाई छोडेर यहाँ सबैजना खाँदो रहेछ भनेर के।
कहाँ हो कहाँ हो कहाँ उताबाट गर्दै आउँदै थिएँ।
एकछिन अब यहाँ भिडियो बनाउनु पऱ्यो, अनि पल्लो घरमा यसो एकछिन हाङमालाई दिएर खाइदेऊ मोमो।
कहाँ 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 कहाँ
हो सानी के खाने अरे मोमो?
मोमो
यो सुजिना बहिनी जस्तै हुने रहेछ अलिअलि उयो पनि।
खै
बोल्दैन,
हजुर
यो भिडियोमा चाहिँ नगर्ने, अरू चाहिँ एक्टिङ गर्ने।
बोल्दैन,
गाइस सिरियसली के मोबाइल हामीले भिडियो गर्दाखेरि चाहिँ नि एकदम देउता जस्तो भएर बस्थ्यो कि, अनि यो भिडियो अफ गरेपछि यताउति हेरेपछि यसले यति एक्सन गर्छ।
हिजो सुजनलाई त्यही भएर बोलाएको कि सुजनलाई यस्तो गरेर त गर्दै गरिनँ,
गर्दै गर्न। हिजो त उसको एउटा किप्याडवाला मोबाइल छ, अझ अजीलाई के भन्छ मम्मी, टिकटक बना, यसो गर यसो गर उसो गर।
टिकटक बनाएको उसो गर गलेर भ्यात्तै पोच पो अरे त, म त छक्कै परेको।
पोचले हो, पोचले होइन।
ऊ अब गुतुक्कै भई
छोराछोरीसँग लगाव धेर नभएको हाम्रो डेडीको अब नातिनीसँग चाहिँ अब
नातिनी सेवा चाहिँ पुरै भयो। ओह my God,
अझ जाने बेलामा नातिनीलाई पनि हामी पल्ट नै पठाइदिने ल।
हाँच भनिदेऊ,
अनि मम्मी र बाबा चाहिँ उहाँ डाँडा काँडा भिडियो बनाउँदै जाने, तिमी चाहिँ अझ अजीसँग उतै पढ्नु ल।
अँ
खै हस् भनेको, हस् भन।
हाँच भनिदेऊ। हामी नपढी आउँछौँ भन, यतै पढ्ने नेपालमै घुमेर आउने भन।
लु हामी अब इन गरौँ ल डेडी।
ल
ल
ल बाई। शिवान्ची पनि आई खाइ मोमो। बाई गरिदेऊ शिवम, बाई गरिदेऊ,
सुन आऊ न, हस् खायौ सानी? खाइदिउँ खाइदिउँ।
ल बाई गरिदेऊ।
ल साथीहरू हामीले चाहिँ खायौँ। अब भोलि डेडी चाहिँ ट्राभल गर्नुहुने लामो बाटो, अनि अब यस्तो कुराहरू ठिक ठिकै खाने। डेडीले त अब चाउचाउहरू खानु पनि भएन, यही मासुहरू मात्रै खानुभयो।
धेर नखाने।
अनि हामीले पनि यो अहिले अघि पोल्दै खाँदै पोल्दै खाँदै गरेर अलिक खाना पनि सकिएन। अनि यो चाहिँ हामी राखौँ, भोलि खान्छौँ।
भोलि खान्छौँ, भोलि मिठो हुन्छ,
भोलि बिहान यति मिठो हुन्छ यो मोमो, को छिटो उठेर खाने जत्तिकै हुन्छ कि।
तछाड मछाड हुन्छ।
ल साथीहरू त्यो यो भन्दै डेडी अन्तिममा के भन्नुहुन्छ?
आजको
अब कति महिना पछाडि आउनुहुन्छ तपाईँ?
अब 3 महिना पछाडि हुन्छ होला, 4 महिनै हुन्छ होला।
3-4 महिना। लु के भन्नुहुन्छ डेडी अन्तिममा, अब भोलि जानुहुँदैछ?
अब खै के भन्नु, अब भोलि जाने हो, अब के गर्नु, नोकरीमा जानै पर्यो।
Bye bye.
अब त्यही त हो।
त्यही त हो।
अब भ्लगतिरै भेटौँ।
ल ल, अर्को अब 2-3 महिना पछाडि अर्को भ्लगमा भेट्ने भन्दै हामी चाहिँ आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Do not forget like, comment, share and subscribe.
Like, comment, share and subscribe.
Bye bye.
Bye.
सानी bye भन, by.
Bye bye Shivam, बाई गरिदेऊ। Bye bye.
माया गरिदेऊ,